Adangbasse. Peli phaknu, sewa joknu आएम्बा याम्बा भनौँ। आज हाम्रो ललितपुर जिल्ला कार्य समितिको आठौँ अधिवेशन हुनु गइराखेको छ र यस कार्यक्रमका अध्यक्ष अथवा अध्यक्षता गरिरहनुभएका हाम्रो ललितपुर जिल्लाको अध्यक्ष श्री वतुतु मकदुज वनेम आदाङबा, इम्बाहेक आजको प्रमुख अतिथि केन्द्रीय अध्यक्ष श्री योगराज वनेम आदाङबा, बाहेक आजको विशेष अतिथि पूर्व अध्यक्ष, हालको केन्द्रीय सल्लाहकार हुनुहुन्छ उहाँ मन्जुल कुमार याक्थुङबा आदाङबा, बाहेक सल्लाहकार नै हुनुहुन्छ हाम्रो अर्जुन नुगुज्यू, सल्लाहकार नै हुनुहुन्छ हाम्रो दुर्गामाया आदाङमा। त्यसै गरी अब मैले सबैको नाम लिनुभन्दा पनि जज साहबहरू र मञ्चमा बसिरहनुहुने सम्पूर्ण याक्थुङबाहरू अथवा आदाङबाहरू एउटै नछुटिकन मैले उहाँहरूलाई सम्बोधन गर्न चाहेँ। त्यसै गरी अब यता आजको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव अथवा विशिष्ट संरक्षक सदस्य, आजीवन सदस्य, संरक्षक सदस्यज्यूहरू लगायत पत्रकार, चित्रकार पनि हुनुहुन्छ। चित्रकारहरू पनि हामीले बोलाएको थियौँ तर यहाँ देखिँदैन, आउनुहुँदैछ होला। सल्लाहकारज्यूहरू पनि कोही उतै बस्नु भएको छ। अनि हाम्रो युवा मञ्चका अध्यक्षज्यू पनि उतै बस्नुभएको छ। विद्यार्थी मञ्चका साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई लामदाक सेवाहरू गर्न चाहन्छु। अनि आजको उपस्थिति हुँदैछ, अझै पनि आउनु हुँदैछ उहाँहरूलाई हामीले स्वागत गर्नु चाहन्छौँ र लामदाक सेवा पनि लुङमेन्दिङ लामदाक सेवा भन्दै मैले आज विशेष गरेर यहाँनिर एउटा पुरस्कार वितरण हुँदैछ, त्यसको लागि हाम्रो इलाम जिल्लाबाट पाल्नुहुने बखत बहादुर आङदेम्बे आदाङबा र दुर्गामाया लिम्बू आदाङमा सुनसरी जिल्लाबाट पाल्नुभएको छ। उहाँहरू मञ्चमा बसिसक्नु भएको छ। कतिजनाले उहाँहरूलाई चिन्नु भएको छैन भनेर मैले फेरि उहाँहरूको नाम लिएको हो। र अब आज यता शिलालेख अथवा बायोडाटा लेखिएको यहाँ बाहिर उद्घाटन हुँदैछ, शिलालेख उद्घाटन हुँदैछ अथवा अनावरण गरिँदैछ। त्यसको विषयमा मैले छोटो एउटा जानकारीको लागि तपाईँहरूसँग मैले अनुमति अथवा टाइम छोटो समय लिनु पर्यो भन्ने मैले सोचेको छु। किनभने उहाँहरूको त्यो जानकारी अलिकति नदिकन कसको रहेछ के रहेछ भन्ने कुरा त भरे नामबाट थाहा भए तापनि उहाँहरूलाई पहिला यता हाम्रो 8 जनाको भइसकेको छ। त्यसैमा पनि मैले एउटा 8 जनाकोमा आज फतेबहादुर जज साहब भर्खरै मलाई 10 बजी फोन गर्नुभएको थियो।
म आउनु भ्याउँदिनँ भनेर। तर उहाँकै एउटा कुरा चाहिँ पहिला यही आठजनाको उद्घाटन हुँदाखेरि एउटा उहाँको कुरा, बाँकी सबै कुरा भनिएको थियो, मैले अरूले पनि भन्नुभएको थियो, तर उहाँको एउटा भनाइ छुट्टिएको थियो। के हो भन्दाखेरि त्यो चाहिँ यो आठजनाको बायोडाटा राख्नुको उद्देश्य अथवा त्यो कारण के हो भन्ने कुरा कहिले कहिले यहाँनिर सवालहरू सुनिन्छ। अब त्यो सम्पूर्ण त्यसको कारणहरू त मलाई पनि थाहा छैन, तर हाम्रो सबै सल्लाहकारज्यूहरूको, हाम्रो अग्रज महानुभावहरूको सल्लाह थियो, त्यो कुरा उहिले नै भनिएको छ, त्यो म दोहोऱ्याउनु चाहदिनँ। तर फतेहबहादुर जज साहबको भनाइ चाहिँ एउटा के थियो, उहाँले हामीलाई भन्नुभएको थियो अथवा पटक पटक मलाई चाहिँ भेटेरै भन्नुभएको थियो, त्यो क्षेत्रमा 3 पल्टसम्म भन्नुभएको थियो, तपाईँहरू आठजनाको नाम कतै न कतै चुम्लुङ हिममा तपाईँहरूको राख्नुपर्छ। किन भन्दाखेरि तपाईँहरूलाई अहिले हामीले पो मान्छे पनि चिन्छौँ, नाम पनि आठैजना मैले पनि चिनिराखेको छु, तपाईँहरूको नाम सबै मलाई थाहा छ। तर पछिबाट चाहिँ तपाईँहरू आठजना थियो अरे, को को हो, को हो, को हो, नाम के के थियो भन्दा के हो के हो, अब पछि चाहिँ भुलिँदै चाहिँ गइन्छ। त्यसले गर्दा तपाईँहरूले के न के गर्नुपर्छ भनेर उहाँले पनि सल्लाह दिनुभएको थियो। त्यसैले गर्दाखेरि त्यो कुरा चाहिँ अस्ति मैले त्यतिखेर उद्घाटनमा उहाँ आउनुभएको थियो, तर मैले यो कुरा उहाँको अगाडि नै मैले मेन्सन गर्नु भुलेको थिएँ र आज मैले त्यो पहिलाकै कुरा जोड्नु चाहेको मात्रै हो। अब यता आज उद्घाटन गरिँदैछ, एकजना हुनुहुन्छ मेजर भारत सिंह जबेगु, अर्को हुनुहुन्छ क्याप्टेन खेमाङ मारेन्जी। उहाँहरूको हामीले शिलालेख अथवा बायोडाटा राख्नुको लागि उहाँलाई हामीले अनुरोध गरेको थियौँ, हाम्रो आठजना बाहेकका, किनभने हामीले सुरुमा यो चुम्लुङ हिमको अभियान सुरु गर्दाखेरि सुरुमा जग्गा पास गरिन्जेलसम्म जसले सबभन्दा धेरै लगानी गर्नुहुन्छ, शिलान्यास गर्दाखेरि उहाँकै बाहुलीबाट शिलान्यास गर्ने भनेर हामीले मेहनती गरेको थियौँ अथवा निर्णय गरेर मेहनती गरेको थियौँ। त्यसै अनुरूप हामीले शिलान्यास गरेका थियौँ। मान्छे नभनौँ, लामो समय लाग्छ। त्यहाँबाट 9 वर्ष प्लस झन्डै 10 वर्ष लागेर यो घरको हामीले उद्घाटन गरेको थियौँ, यो चुम्लुङ भवनको। त्यतिखेर जसले धेरै लगानी गरेको छ त्यतिन्जेलसम्म उहाँले नै उद्घाटन गर्ने भनेर हामीले निर्णय गरेको थियौँ। त्यही अनुसार नै हामीले गरेका छौँ। उहाँ जसको लगानी धेरै थियो उहाँले नै उद्घाटन गर्नुभएको थियो। म उद्घाटन हो भनेर हामीलाई महसुस भएको थियो। त्यसरी नै अगाडि बढ्दै जाँदाखेरि साँच्चै नै चुम्लुङ बनाउनु सफल भयो। तर भन्दाखेरि आठजना र उहाँ दुई तिनजनाको लागि उहाँ त्यतिजनाको मात्रै आशीर्वाद थिएन, थुप्रो अग्रजहरूको आशीर्वाद छ र आशीर्वाद पाएको थियो चुम्लुङ बनाउनुको लागि। त्यसैले सफल भयो होला भन्ने हामीलाई लागेको छ।